अहिले छु म यहाँ ठ्याक्कै खेतको नजिकमा, अनि यहाँ देख्न सक्नुहुन्छ ड्रोनबाट चाहिँ होइन धानमा होइन भर्खरै रोपाइँ गरेको यहाँ, अनि त्यसमा चाहिँ कसरी माथिबाट कीटनाशक औषधिहरू छर्किन्छ भनेर चाहिँ म देखाइरहेको छु। यहाँ ठ्याक्कै हाम्रो नजिकै एकजना कोरियन मान्छेले देख्न सक्नुहुन्छ, त्यहाँनिर ड्रोन माथि उडिरहेछ, त्यहाँबाट सँगै होइन माथिबाट औषध छर्किरहेछ। अनि एकदम लाइन वाइज यहाँबाट चाहिँ एकजना मान्छेले सञ्चालन गर्नुहुन्छ ड्रोनलाई गाडीबाट, अनि त्यसले एकदम लाइन वाइज होइन त्यहाँबाट वापिस ल्याउने त्यही लाइनमा अर्को ठ्याक्क सकेर, अनि त्यसरी चाहिँ होइन अब यसरी अब यो कीटनाशकहरू छर्किने गरिन्छ कि, जसले चाहिँ समय सँगसँगै मान्छेको होइन अब जनशक्तिहरू पनि बचायो, पैसा पनि बचायो, अब टाइम पनि धेरै कम लाग्यो, धेरै कामहरू गर्न सकियो। देख्न सक्नुहुन्छ यहाँनिर ड्रोन चाहिँ एकदम ठुलो छ, अब धेरै वेट ध्यान सक्ने ड्रोन होला त्यो होइन। टक्क माथिबाट दुइटै साइडबाट पानीले छर्किरहेछ औषधिलाई चाहिँ, अनि देख्न सक्नुहुन्छ अब कन्ट्रोल त्यो चाहिँ अब त्यसलाई चाहिँ यहाँबाट सञ्चालन गरिरहेको छ मान्छेले ड्रोनलाई चाहिँ रिमोटद्वारा। त्यो चाहिँ जुन मैले ड्रोन उडाउँछु त्यस्तै सिस्टम भएको ड्रोन हो, तर यो चाहिँ ठुलो हो, त्यसमा चाहिँ धेरै वेट थाम्न सक्ने हुन्छ कि, देख्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ उहाँले सक्नुभयो यहाँनिर दुईवटा खेत, अनि त्यसपछि अर्को ठाउँमा जाँदै हुनुहुन्छ। हेरौँ नजिकै जाने भए चाहिँ म तपाईँलाई स्टार्टदेखि नै देखाइदिन्छु त्यो ड्रोन कसरी अपरेट हुन्छ भनेर, अनि कति किलो वेटसम्म लगभग त्यसले धाउने रहेछ भनेर देखाइदिन्थेँ। तर अब हेरौँ कहाँ जाँदो रहेछ उहाँले, म यहाँ माथिबाट हेर्छु, यदि सक्यो भने चाहिँ म उहाँको नजिक गएर त्यो ड्रोन अपरेट गरेर हेर्छु कि, सरी अपरेट गरेको हेर्छु कि।
अबे क्या बोल रहा है?
ड्रोन चाहिँ अगाडि गएछ होइन, म जान्छु त्यहाँ तपाईँहरूलाई भिडियो देखाउँछु कसरी त्यो कति किलोसम्म वेट माथि लाने रहेछ, म त्यो सोध्छु अनि तपाईँहरूलाई बताउँछु। हुन त डिजिआईकै रहेछ, जुन मैले ड्रोन युज तपाईँहरूलाई ड्रोन फुटेज देखाउँछु नि, हो त्यही ड्रोनको ठुलो भर्जन हो क्या त्यो, डिजिआईले निकाल्यो। सो डिजिआईले चाहिँ धेरै ठुलो ड्रोनहरू उडाउँछ कि भन्दा चाहिँ त्यो लगभग लगभग त्यसले केही नहुनु भने पनि तपाईँको 15-20 किलो जतिको वेटलाई चाहिँ आफूमासँग राखेर माथिबाट फ्लाइ गर्न सक्छ कि, त्यत्रो ठुलो ड्रोन हो कि त्यो। सो यहाँ चाहिँ हरेक कुरा आधुनिक प्रविधिमा रहेर सबै कुरा गरिन्छ, जसले गर्दा अब पैसा पनि धेरै खर्च कम हुन्छ, जनशक्ति पनि धेरै कम लाग्छ, अनि कम समयमा छिटोभन्दा छिटो काम गर्न सकिन्छ होइन। अनि अब सबै ठाउँमा इक्वली होइन यसले छर्किने भएकाले अब जुन हामीले धान लगाएको हुन्छ त्यो पनि एकदम राम्रोसँग फल्छ क्या। अनि देख्न सक्नुहुन्छ त्यही भएर कोरियामा लगभग सबभन्दा बढी उगाउने भनौँ न हुने बाली नै धान हो, लगभग 21-22% जति धान लगाइन्छ, बाँकी खासै मेन बालीमा चाहिँ धानै हो, बाँकी छैनन्, बाँकी त अब साइड व्यवसायिक हिसाबले मात्रै गर्छ। सो यहाँ चाहिँ यो चाहिँ ब्याट्री हो ड्रोनको, त्यो ठुलो ड्रोनको ब्याट्री मेरो जस्तै छ, तर एकदम ठुलो ब्याट्रीहरू छ कि 1 2 3 4 5 6 7वटा। अनि यो चाहिँ अब गाडी छ, यो गाडीमा ल्याउने हो। अनि यो चाहिँ धानमा राख्ने मल जुन हुन्छ नि कीटनाशक औषधि, त्यहाँ चाहिँ माथि हाल्छ यसरी, अनि त्यसपछि तलबाट पानी सँगसँगै मिक्स भएर चाहिँ त्यो माथिबाट अनि एकदम लेभलले पानीसँगै छर्किने हो कि, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब ड्रोन अपडेट गर्दै हुनुहुन्छ, त्यहाँ हातमा रिमोट छ, अनि त्यसपछि त्यसलाई अपरेट गर्ने, ब्याट्री सकिँदै ब्याट्री चेन्ज गर्ने प्रोसेस चाहिँ त्यही मेरो ड्रोन जस्तै हो, तर अलिकति ठुलो हो चाहिँ, यो हेभी हो कि, अलिक सिस्टमहरू चाहिँ त्यसमा फरक छ होला अलिकति कन्ट्रोलिङ गर्ने सिस्टम, बाँकी अलमोस्ट सेम छ। अझ यहाँ चाहिँ दुईवटा चारवटा छवटा फ्यान छ, माथि मेरो हाम्रो चाहिँ सानो ड्रोनमा चारवटा मात्रै हुन्छ। अनि यहाँ ड्रोन उडिरहेको छ, देख्न सक्नुहुन्छ यहाँ। आमामामा कत्रो आवाज आएको छ यहाँ, देख्न सक्नुहुन्छ पुरै हेलिकप्टर उडे जस्तै भइरहेछ, यत्रो पुरा आवाज निकाल्दो रहेछ यसले। अनि यहाँ देख्न सक्नुहुन्छ अब कसरी छर्किन्छ भनेर म देखाउँछु तपाईँहरूलाई। यहाँ तलबाट चाहिँ मसिनले औषधि छर्किने हो कि, अब जब माथिबाट अपरेट गर्छन् त्यसपछि चाहिँ छर्किने स्टार्ट गर्छ कि उसले। अब हेर्न सक्नुहुन्छ यसरी छर्किने औषधि त्यहाँ छर्किरहेको छ अहिले औषधि होइन, देख्न सक्नुहुन्छ। एक पङ्क्तिमा त्यसरी छाड्छ, त्यसपछि ठ्याक्कै अगाडि बढाउँछन् उहाँले, यता ल्याउनुहुन्छ, त्यसरी नै छर्किँदै आउने हो कि। अनि देख्न सक्नुहुन्छ अपरेट चाहिँ यहाँबाट गर्दै हुनुहुन्छ, उनको हातमा कन्ट्रोलर छ मेरो जस्तै सानो, अनि त्यहाँबाट चाहिँ अपरेट गर्ने हो। लगभग हेलिकप्टर आए जस्तै भइरहेको छ कि नजिक आयो भने त, देख्न सक्नुहुन्छ यहाँ यसरी सर्किरहेको छ, एकदम लाइन वाइज राख्छ उहाँले, अनि त्यही अनुसारले अगाडि बढाउँदै जानुहुन्छ, अनि त्यसले सर्किँदै जान्छ क्या औषधि। र फेरि त्यसमा औषधि हाम्रो कीटनाशक जुन छ नि त्यो सकिरहेछ, अनि त्यसले रिफिल गर्दै अनि फेरि हाल्दै गरिरहेछन् कि, देख्न सक्नुहुन्छ यहाँ अहिले रिफिल गरिरहेछ औषधि छर्किने।
सो एकजना कोरियन पनि छ यहाँ, उहाँले सोधिदिनु भएको छ के कसरी अपरेट गर्ने ड्रोन भनेर। उहाँ चाहिँ मेबी विदेशी हो, तर कुन देशको हो मैले सोध्नु चाहिँ सोधेको छैन, जस विदेशी नै हो उहाँ अपरेट गर्ने, ड्रोन अपरेट गर्ने पनि। जस मजा आयो
मजा आया।
आधुनिक कुराहरू देख्न पाउँदा। म ठ्याक्कै साइकलबाट रुममा गइरहेको थिएँ, ठ्याक्कै यहाँ उडाइरहनु भएको थियो उहाँले। अनि त्यो सकेर अनि त्यसपछि कहाँ जानुहुन्छ भनेर सोधेको मैले, यता नजिकै जाने हो भनेर भन्नुभयो। अनि मैले भने यसो हेर्नु पऱ्यो कस्तो यो टेक्नोलोजी त कस्तो रहेछ भनेर। मैले अरूको टिकटक भिडियोतिर त्यो हेरेर आएको थिएँ, तर आफैले प्रत्यक्ष देखाएको थिएन। फेरि उहाँले रिफिल गर्नुभयो होइन, अनि त्यो दाना हाल्नुभयो नि त जुन कीटनाशक औषधि, अनि त्यसपछि अपरेट गर्नुभयो। फेरि देख्न सक्नुहुन्छ। ओ कत्रो धेरै आवाज आइरहेको छ त्यसमा। अनि फेरि जहाँबाट सकिरहेको थियो नि त अघि, हो त्यहीँबाट फेरि स्टार्ट गर्ने हो कि छर्किन भन्नाले कति ठुलो त्यसले हावा फालिरहेको छ हेर्न सक्नुहुन्छ। तल पानी पुरै खेतको पानी नै हल्लिरहेको छ क्या। अनि त्यहाँ अपरेट हुँदाखेरि लाइटहरू आउँछ सँगसँगै मेरो ड्रोनको जस्तै। देख्न सक्नुहुन्छ उहाँसित रिमोट छ, उहाँसित रिमोट भएर उहाँलाई चाहिँ होइन अपरेट गर्ने हो, उहाँ चाहिँ अपरेटर। यहाँ चाहिँ स्क्रिन छ यो मेरो जस्तै, मैले मोबाइलमा गरेर आउँछु, उहाँको चाहिँ स्क्रिन नै छ अलरेडी ठुलो ठुलो रिमोटको। ल हेर्न सक्नुहुन्छ अब अपरेट भयो अहिले। माथि प्लेन पनि उडिरहेछ, तल ड्रोन छ। एकदम लाइन वाइज घुम्ने रहेछ, दुईटैतिर पाइप छ होइन, उहाँले चाहिँ छर्किने रहेछ सानो सानो बल भएको। अनि जति छर्कियो त्यसमा चाहिँ ठ्याक्कै अगाडिको लाइनमा गर्ने, त्यसमा छर्किन्छ, त्यसमा छर्किन्छ, गर्दा गर्दा त्यसरी नै सघाउने हो कि। सो यसरी चाहिँ आधुनिक प्रविधिमा रहेर कोरियामा चाहिँ होइन कीटनाशक औषधिहरू छर्किन्छ धान खेतीमा चाहिँ होइन। देख्न सक्नुहुन्छ अब ल्यान्ड हुन्छ, ल्यान्ड हुने चाहिँ ऊ गाडीमै राखेको हुन्छ उहाँले, अनि ठ्याक्कै गाडीको माथि चाहिँ यसरी ल्यान्ड हुने, फेरि रिफिल गर्ने, फेरि जहाँ जहाँ हाल्नुपर्ने छ आफूले त्यहाँ चाहिँ हाल्दै गर्ने, यसरी चाहिँ हुन्छ प्रोसेस। सो फेरि उहाँले औषधि हाल्दै हुन्छ, देख्न सक्नुहुन्छ माथि त्यहाँ ट्याङ्क छ, त्यसमा चाहिँ कति ठ्याक्क वेट कति हाल्ने भन्ने चाहिँ त्यत्तिकै हाल्दै, अनि तल पानी हुन्छ, त्यसको पानीसित लिक्विडमा मिसेर लिक्विड भएर अनि छर्किने हो कि। सरी लिक्विड हुँदैन, पानी हुँदैन, त्यत्तिकै दाना हुन्छ कि त्यसको दाना, त्यो दाना सँगसँगै अब छर्किने, त्यहाँ तल त पानी हुन्छ नि अलरेडी, त्यो भिगिहाल्छ नि त, अब सबैसित एकै घुलमिल भइहाल्छ नि तल त, त्यही भएर अब देख्न सक्नुहुन्छ फेरि रिफिल गर्नुभयो उहाँले, अनि फेरि उडाउनुहुन्छ। सो अब अपरेट भयो फेरि देख्न सक्नुहुन्छ जहाँबाट चाहिँ अघि सकिनु भएको थियो, औषधि छर्किनु भएको थियो नि त, उहाँबाट फेरि छर्किने उहाँले, स्टार्ट भयो। अब ऊ त्यो कुनामा कम परेको थियो, अनि त्यहाँ फेरि छर्किनुहुन्छ उहाँले, त्यहाँबाट सुरु गर्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ ल टक्क तल। यसको लागि चाहिँ अपरेटिङ सिस्टम चाहिँ अब आफूले थाहा पाउनु पर्ने हुन्छ, त्यत्तिकै चाहिँ हुँदैन। अपरेट गर्ने सिस्टमहरू चाहिँ सिकेर त्यसपछि मात्रै अपरेट गर्ने हो। अब यो सकियो, अहिले चाहिँ के सकियो, अनि त्यसपछि उहाँ अब अर्को कुन छ उहाँको त्यसमा जानुहुन्छ, अनि त्यसको लागि तयार गरेर फेरि त्यहाँ उडाउनुहुन्छ, अब छर्किनुहुन्छ औषधि। अलिकति औषधिको स्मेल पनि आइरहेछ, कडक छ औषधि पनि।
अच्छा, हमको सिखा रिया है।